कहाँदेखि आउनुभयो?
म ताप्लेजुङको।
ताप्लेजुङदेखि। अब यसलाई ताप्लेजुङ पुर्याउनु?
अनि
आमामामा, लामो बाटो आउनुभएको छ हौ। यो कति हजारको माल अरे?
35,000 भन्छ।
तपाईँले कति हाल्नुभयो?
मैले 27 दिएको।
27 दिनुभयो। कुरो मिलाउँदैन?
मिलाउँदैनन् खै, मिलो भने लाने हो, नभए नलाने।
सुन्नु,
हाम्रो सस्तो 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 खाना 200 राँगा सुँगुर।
कति रेट भनिदिनुहोस् न, रेट खुलाउनुहोस्। हजुर।
लोकल खाना चाहिँ तपाईँको 250।
राँगा सुँगुर कति भन्नुभयो?
200।
200। झापा राँगाको मासु र सुँगुरको मासुसँग भात खाने भने 200।
200 है।
हजुर।
अनि तपाईँको लोकल चाहिँ
हजुर।
तपाईँको 250।
काकी नमस्ते, आरामै हुनुहुन्छ नि?
हजुर नमस्ते। आरामै।
के पकाउनु लाग्नुभयो? भर्खर आज तयारी गर्नुहुँदैछ त।
मुटु कलेजो पकाउन आँटेको हौ नानी थोरै।
मुटु कलेजो के को काकी, राँगा कि च्वाचे?
होइन सुँगुरको।
सुँगुरको?
अँ
ए आज त्यस्तो डिमान्ड आइरहेछ।
हजुर।
अरू के के पाकिसक्यो यता भाँडाकुँडातिर चाहिँ?
यता आन्द्रा भुँडी यहाँ पाक्यो, यहाँ मासु पकाएर बेचे अलिकति।
हजुर। ए अलिकति बेचिसक्नुभयो। तर यहाँ सजिलो रहेछ नि त, नजिकै रहेछ मासु पसल।
नजिकै छ,
यहाँ अलिकति ल्याउने पकाउने, सक्यो भने खुर्रा जाने ल्याइहाल्ने।
ल्याइहाल्नु।
कस्तो छ व्यापार आजभोलि?
त्यति छैन हौ नानी अहिले, छैन, त्यति छैन, व्यापारै छैन अहिले।
आजभोलि छैन नि? ए
सधैँको जस्तो चल्ती फिर्ती नै छैन नानी।
तपाईँ त निकै पुरानो व्यापारी हो नि त यहाँको, होइन?
भएर के गर्नु नानी, ग्राहक नै छैन अहिले।
व्यापारी मात्रै भयो, गाह्रो छ।
व्यापारी मात्रै भयो। टाढो टाढो हेर्नु नि, टाढो टाढोकोहरू सबै अब खेतीमा लागेको छ नि त, पानी पऱ्यो होइन, अनि खेती किसान लाउनै पऱ्यो उनीहरूको।
हजुर।
त्यही
ए त्यो भएर चाहिँ व्यापार कम भयो नि।
व्यापारै छैन अहिले नानी। अलिअलि अब
यसमा के पड्काउनु भयो?
बाह्र मसला,
यसमा बाह्र मसला पड्काउनु भयो। अब के आउँछ? ल प्याज आयो।
अब खुर्सानी
हजुर। खोर्सानी पनि सुरुमै डढाइदिनु एकछिनमा।
होइन
ल अब यो हामी यो पकाएको नि देखाउँ। अनि जस्तो यहाँ चाहिँ नि काकी, म हिजो एउटा बजारमा पुगेको थिएँ, चैतुबारी बजारमा, झापाकै। त्यहाँ चाहिँ कस्तो रहेछ भने तपाईँको ठ्याक्क मासु लगेर गएपछि पकाइदिने पनि गर्नुहुँदो रहेछ क्या। यहाँ चाहिँ त्यस्तो छ कि छैन यो खुद्राबारीमा?
छ, ल्यायो भने पकाउँछौँ हामी पनि।
ए त्यसरी पकाइदिनुहुन्छ है?
पकाउने पोल्ने अर्डर आउँछ नि नानी।
ए आउँछ, त्यस्तो आयो भने ठ्याक्क दिनुहुन्छ। पकाएको ज्याला चाहिँ कति लिनुहुन्छ पकाएको पोलेको चाहिँ?
पोलेको पकाएको तपाईँको मासु अनुसार आधी किलोको 50 रुपियाँ, 1 किलोको 100।
हजुर। पोसाउँछ?
अब रक्सीहरू खान्छन्, निगारहरू खान्छन् होइन, त्यताबाट भयो भने गर्नु परेन।
त्यताबाट हेर्नु पर्यो नि। ल
अब गर्दिनँ भन्नु त मिल्दैन नानी होइन,
हजुर, पेसा हो।
आफूले त्यस्तै गरिएको छ होइन, त्यो अनुसारले पनि गर्नु पऱ्यो नि नानी।
हजुर पऱ्यो नि। अब ल चट्ट यहाँ चाहिँ मुटु कलेजो ठ्याक्क गयो।
गयो।
अब यसलाई पर पर पार्नु पर्ने। ल बेसार पनि आयो।
हजुर।
आगोमा पकाएको धेरै राम्रो हुन्छ नि है,
राम्रो नि।
किनभने आगोमा पकाएको निकै राम्रो, मजाले पाक्ने पनि भयो।
त राम्रो हुन्छ नि नानी।
कति वर्षको हुनुभयो काकी?
म 19 सालले नानी कति पुग्यो, बुढी भयो नि हौ।
हजुर 2019 साले हुनुहुन्छ?
हजुर
ए होइन हौ, कडा हुनुहुन्छ, अझै बुढी हुनु भएको छैन हो नि।
हो के, म त बुढी भएको जस्तो लाग्छ।
यता के के राख्नुभयो? यो गेलेटमा के छ यहाँ?
रक्सी
यसमा रक्सी, परतिर के को छ हौ जाँड हेरौँ।
केही हुँदैन, हेर्नु भातीको छ निगार।
निगार छ? ए ल यो चाहिँ चट्ट चिरिप। लु काका खाजा खानुभयो? कहाँबाट आउनुभयो आज बजार भर्न?
माथि मिश्रटार हो मेरो घर, 2 नम्बर।
मिश्रीटारबाट आउनुभयो।
हजुर।
यहाँको अहिले के खानुभयो?
अहिले थुक्पा खाएँ।
थुक्पा एक नम्बर पाउनुहुन्छ यहाँ, एक नम्बर बन्छ, मिठो छ। नमस्ते, अहिले म यो अर्जुनधार नगरपालिका खुदुनाबारी बजार, आइतबारे बजारमा छु र तपाईँलाई यहाँ देखाउँ एउटा कुरा। यतापट्टि यहाँ कुनामा चाहिँ तपाईँले त्यो मर्चाहरू चाहियो भने तपाईँले यहाँ पाउनुहुन्छ होइन। मर्चाहरू उहाँ बेच्नुहुन्छ, हाम्रो काकीहरू हुनुहुन्छ ऊ त्यो पर कुनातिर मर्चा यहाँ पाइन्छ। अर्को कुरा के छ भने यतातिर चाहिँ तपाईँले मासुहरू पाउनुहुन्छ है। यो परतिरतिर चाहिँ यहाँ राँगाको सुँगुरको मासुहरू यो एरियातिर पाउनुहुन्छ। अब यता मैले तपाईँलाई भिडियोमा देखाउनु मिल्दैन, यहाँ अहिले मासु एकदम ताजा काटिरहनु भएको छ होइन।
अनि तपाईँ खाजा खान आउँदाखेरि चाहिँ तपाईँले यतातिर आउँदा भयो, यो लाइन चाहिँ यसमा चाहिँ खाजा पाइन्छ है यता भित्रतिर चाहिँ। अब म तपाईँलाई यहाँ अलिकति मर्चाको दामै सोधेर आज चाहिँ भन्ने छु। काकी नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते भाइ, आरामै छु।
आज मर्चा ल्याउनु भयो, कति ल्याउनु भएको थियो हौ?
ल्याएको थियो अलिकति 2-3 हजारको।
ऊ त्यो चाहिँ बिकिसक्यो, यो खाली भइसकेछ त।
अँ, सकेको।
ए अब यो बाँकी, यो के छ दाम चाहिँ सानो ठुलो अनुसारै हुन्छ कि कसरी हुन्छ?
अँ, यो 25, यो 20।
हजुर। ए हजुर, कहाँदेखि लिएर आउनुभएको? घर कता हो?
यता डाँडा गाउँ।
आफै बनाएर लिएर आउनुहुन्छ?
अँ, आफ्नो।
त्यो चुप्पी ठाडो पारेको पनि निकाल्छु।
ए चुपी ठाडो ननिकालौँ, चुपीको ननिकालौँ, चुपी देखाउनु हुँदैन। ए अनि मर्चा राम्रै बिक्छ?
राम्रो बिक्छ।
आफै घरमा बनाउनुहुन्छ?
अँ, आफ्नै घरमै।
कति वर्षको हुनुभयो?
म पुग्यो होला हौ 50-60।
50-60 पुग्नुभयो र पनि व्यापार गर्नुहुँदैछ।
अँ, गर्दैछु।
कुन कुन बजारतिर लानुहुन्छ?
यहीँ मात्रै।
यही मात्रै?
यहीँ मात्रै।
अब आज यहाँ झ्याप बेच्ने, भोलिदेखि फेरि बनाउन थाल्ने, अर्को हप्तालाई चाहियो।
अँ, ठिक।
यता काकीको चाहिँ अलिक बिकेन कि क्या हो आज?
म भर्खर आएको
कहाँदेखि आउनुभयो?
मदनपुरदेखि।
मदनपुरदेखि? ए यो बिक्छ?
बिक्छ त,
गोटाको दाम एउटै हो तपाईँहरूको?
एउटै हो सबै रेट।
सबै एउटै हुन्छ। ए कति वर्षको हुनुभयो?
म 50।
हजुर, 50 वर्षको हुनुभयो। कारोबार चल्दैछ?
चल्दैछ,
आज बिक्छ भरेसम्म?
बिक्छ
कति हजारको छ यहाँ?
त्यही 3000 जस्तो भयो।
3000 जस्तो छ। ए ल, अघि आउनुभएको उहाँ चाहिँ अघि आउनुभएको आमा चाहिँ?
म चाहिँ अहिले आएको भर्खरै।
अँ, म अघि नै आएको।
ए ल ल, राम्ररी व्यापार गर्नुहोस् है।
हुन्छ।
हस् ल। सर र म यता लागेँ। ए यतातिर चाहिँ टक्क पसलहरू, ए यसरी चट्ट खाजा खाने पसल यता पनि होइन, यता पनि पसल। यो चाहिँ तपाईँ यो बजारमा आउँदाखेरि यतातिर खाजा खान पाउनुहुन्छ होइन मजाले। ल यहाँतिर पसलहरू छ, यता टक्क तपाईँ चाहिँ यहाँ आउँदाखेरि खाजा कहाँ खाउँ भन्ने हुन्छ नि त। अब तपाईँलाई यतातिर आउनुहुन्छ, तपाईँ राँगा भैँसी चट्ट किन्नुहुन्छ, सुँगुर किन्नुहुन्छ उ त्यो परतिर, त्यो पछाडि खाजा खाने ठाउँ पनि तपाईँलाई चाहिन्छ। त्यो हुँदाखेरि यतापट्टि तपाईँले सर यो चाहिँ खाजा खाने ठाउँ है यतापट्टि। म तपाईँलाई यहाँ आज चाहिँ खाना खाने ठाउँ पनि देखाउनु छु, कता खाना पाइन्छ होइन। ए यो चाहिँ यहाँको बजार है, तपाईँलाई मैले देखाएँ, सानो ठुलो जस्तो पनि तपाईँले यहाँ भेट्नुहुन्छ है। म तपाईँलाई अझै अब उतापट्टि लैजान्छु। यो पशु बजार, यहाँको वस्तु बजार यहाँको चाहिँ ए यहाँ चाहिँ यस्तो पनि हुन्छ है यहाँ। ए म छिरेँ भित्रपट्टि। ल भाइ के छ खबर?
ओहो दाइ नमस्ते दाजु, एकदम राम्रो छ
नमस्ते, सन्चै हो? आज कस्तो छ बजार भाइ?
बजार। अब यो हाम्रो 2082को चुनाव सकिए पछाडिको बजार हो, अलिक ठिकठिकै छ दाजु आज।
ठिकै छ है। अनि जस्तो यो यसरी यहाँ अहिले बजारमा पशुहरू आएको छ नि, एउटा कुरा मलाई अस्ति पनि सोध्नु मन लागेको थियो, अस्ति सोध्ने भएन होइन।
हजुर।
जस्तो यो कसरी छ, गाईको कसरी हुन्छ, भैँसीको कसरी हुन्छ, त्यो
ए राजस्व अब व्यापारीलाई एउटा रेट हुन्छ, गाउँ किसानकोलाई 3 रुपियाँ सयकडा।
यहाँ राजस्वको कुरा गरेको मैले, कस्तो छ? ए त्यसरी हुन्छ है। ए कस्तो छ अहिले बजारको माहौल के छ यहाँको?
बजार ठिकै छ। अब आज दिन पनि राम्रै छ, अस्ति त पानी पनि पऱ्यो हल्का, पानी परे पछाडिको बजार छ आज ठिकै छ, उज्यालो छ दिन पनि।
हजुर ठिकै छ है। कति वर्ष भयो तपाईँले व्यवस्थापन गर्न थाल्नुभएको यहाँ?
यो भयो थुप्रै भयो, 5-6 वर्ष।
थुप्रै भइसक्यो, 5-6 वर्ष भइसक्यो। कहिलेकाहीँ त यसो झगडा पनि हुन्छ होला है।
झगडा नहुने वातावरण बनाउनुपर्छ यहाँ।
कतिजना
बजारमा झगडा गऱ्यो भने त बजार बिग्रिगयो नि। त्यसलाई कसरी हुन्छ आफूले सम्झाइ बुझाइ गरेर बरु आफैले चाहिँ माफी मागेर सानो भएर भए पनि उहाँहरूलाई
गाह्रो भयो। हजुर,
बजारमा एकदम व्यापारीलाई सुरक्षित राखेर हामीले काम गर्नुपर्छ।
यो एकदम सकारात्मक सन्देश जाओस् भन्ने तपाईँहरूको उद्देश्य रहन्छ है। कतिजना हुनुहुन्छ अहिले तपाईँहरू यहाँ?
हामी 8-10 जनाको समूह छ, 8-10 जना भएर यसो बजार सञ्चालन गर्छौँ।
8-10 जना। हजुर। ए हुन्छ, म यहाँ बजार एकछिन घुम्छु होइन।
ए हुन्छ,
जस्तो यो बजारमा चाहिँ कसैले अब होइन यसरी पशुहरू बेच्न लिएर आउनुहुन्छ नि, यसरी है, यसरी आउँदाखेरि खाजा खाने कहाँ कहाँ खाने होला, खाना कहाँ खाने होला भन्ने कुरा पनि रहन्छ नि, त्यो कता छ यहाँ?
एकदमै एकदमै। त्यसको लागि एउटा तपाईँको यहाँ कस्तो छ भने एउटा मुस्लिम समुदाय पनि आउने, एउटा हिन्दू समुदाय पनि आउने, त्यो हुँदाखेरि मुस्लिम समुदायको लागि अब कोही रोजा बसेको हुन्छन्, प्याज लसुन माछा मासु उनीहरूलाई दिउँसो चल्दैन, त्यसको लागि पर छेउमा एउटा दोकान छ, पल्लो छेउमा एउटा दोकान छ, त्यहाँ उहाँहरूको लागि व्यवस्थापन छ खानपिनको लागि।
हजुर। ए यसको पल्लो छेउमा उतापट्टि। हजुर।
अरूको लागि एकदम राम्रो सुपथ मूल्यमा यहाँ हाम्रो लिम्बू दाईको होटल छ।
लिम्बू दाईको कहाँनिर छ त्यो देखाइदिउँ न, हिँड्नुहोस् तपाईँ नै देखाइदिनुहोस् त कहाँनिर हो।
हजुर, लिम्बू दाईको ठ्याक्कै यो गाडीदेखि पल्लोपट्टि होटल।
किन भन्दाखेरि अब धेरैजनालाई चाहिँ चासो पनि हुन्छ नि त कहाँ छ भन्ने कुरा। ए यो हो जय श्री तामलिङ होटल, यहाँ चाहिँ एकदम राम्रो खाना पाइन्छ है।
हजुर, यहाँ एकदम राम्रो खाना पाउँछ।
हजुर
जो यो हाम्रो साथीहरू जस्तो अब व्रत बसेको हुन्छ, रोजा बसेको हुन्छ, उनीहरूको लागि प्याज लसुन मासु नखानेलाई परको छेउको होटल हामीले व्यवस्थापन गरेका छौँ।
हजुर। ए यो यसको पल्लो छेउमा पल्लो लाइनमा।
छेउको हाम्रो आचार्य बन्धुको होटल छ त्यहाँ।
ए त्यहाँ त्यसरी छ है। हुन्छ, आज यहाँको खानाको क्वालिटी पनि देखाउँछु म कस्तो छ होइन।
ए हुन्छ।
हुन्छ, अब म एकछिन बजार छिर्छु है त। ल, ए चट्ट परेको सानो गाई यहाँ। यो गाई कति कसको हो यो? कसको गाई हो यो?
यो अब गाई होइन,
भाइको त होइन नि। के लिएर आएको आज चाहिँ? के लिएर आएको?
यो गाई हो, यो गाईकै बच्चा हो।
होइन, के लिएर आएको भाइ चाहिँ?
के लिएर राखेको भनेको?
के लिन आएको कि बेच्न आएको?
ए म त गोरुहरू लिन आएको नि, गाडीमा आएको।
गाडीमा आएको? कहाँबाट आएको भाइ?
म भैलाटोवादेखि आएको।
वाइल्डुबादेखि। ल ओके, ल ल यतापट्टि सानो सानो बाछाहरू यता टक्क। ए अब बजारमा खिर्ता सबैको आइहाल्छ नि, आउँदैन? बजारमा खिर्ता सबैको आउँछ। के ल्याउनु भयो लुङ्गा आज?
आज गोरु
खोइ कुन?
अघि बेच्यो, ठुल्ठुलो थियो।
ए बेची पो सक्यो? एहे ल, आज कस्तो छ?
बाछा किन्नु भनेको महँगो भनिरहेछ हौ।
कति यसको दाम कति अरे?
खोइ यसको कति हो? हेलो,
ए उहाँ हो व्यापारी।
18,000।
नमस्ते नमस्ते। 18,000 हो। ल
अलिक क्याप टोपी खोल्नु नि भाइ, क्याप टोपीले चिनिनँ मैले।
चिनिन्छ हो, चिनिन्छ होइन। ल बुवा के लिन आउनुभयो? बुवा के लिन आउनुभयो? सेवारो
के लागेको छुई नसक्ने रहेछ।
कति अरे बुवा यसको?
म त्यो 12 दिइहालेँ आँखा चिम गरेर।
ए बुवाले 12 दिनुभयो। कहाँदेखि आउनुभयो?
म ताप्लेजुङको।
अँ ताप्लेजुङदेखि। अब यसलाई ताप्लेजुङ पुर्याउनु?
अनि
आमामामा लामो बाटो आउनुभएको छ हौ। गाडीमा लाने हो?
ताप्लेजुङ त होइन होला, लान्छ, गाडीमा लान्छ।
उहीँ लाने हो? लानु चाहिँ? ए उहीँ लानुहुन्छ ताप्लेजुङै?
होइन होला।
ए ए ए त्यत्रो टाढाबाट है। ल तपाईँ कहाँदेखि आउनुभएको?
हामी त्यो अर्जुन धारा
अर्जुनधारा। तपाईँ व्यापारी कि कृषक? व्यापारी। कस्तो छ आजको बजार?
छैन, आज मन्दी छ।
आज खासै राम्रो छैन है। ल यतापट्टि म एक चक्कर अझै घुमेँ ल।
चाहिँ अर्जुन धारा 5 नम्बरबाट आएको, एकल पाडा किन्नु पर्यो भन भनेर आएको पाडा किन्नलाई।
हजुर हजुर। अँ
त्यो पाडाले बोक्न नसक्ने दाम भन्दा रहेछन् र किन्न सकिएन र जान लाग्यो फर्क्यो।
दाम सुन्दा सातो जाने गरी भनिदिए, मारिहाल्यो नि त अनि।
अब भने भने भने
ए
तपाईँको समथिङ 50,000 पर्ने पाडालाई चाहिँ 1 लाखै भन्दा रहेछ।
हट मरियो नि त्यसो गर्दा, बरु गाउँतिरै खोज्ने बेला भयो।
गाउँतिरै खोज्ने अब, त्यसो गाउँतिरै लाग्ने अब नसकिने रहेछ किन्ने।
अँ गाउँतिरै लाग्ने? ए हस् ल ल ल, नसकिने भयो आज। आज किन महँगो भयो?
कृषकसँग भेटिने रहेनछ, व्यापारीको हातमा परेपछि त्यस्तो हुँदो रहेछ, डाइरेक्ट ल्याउनेसँग नभेटिने रहेछ।
बरु गाउँमै जाने उतै खोज्ने।
उतै खोज्ने राम्रो पनि हुन्छ, पसिना पनि परेन, पाडे पनि परेन।
हजुर।
त्यसो हुँदाखेरि अब गाउँमै किन्ने निचोड निकालियो।
ए हस् ल है, हस् ल।
हस् त।
ए यतापट्टि चट्टै यी गोरुहरू बरहरू त टक्क टक्क साना साना, हाम्रो लुङ्गाले चाहिँ निकै ठुल्ठुला समाउनु भयो है। कतिवटा ल्याउनु भयो आज? ए हजुर नमस्कार।
फेरि आउनुहोस्, नमस्कार।
कहाँदेखि आज के लिन आउनुभयो कि बेच्न आउनुभयो?
म बेच्न आएको सर,
आज के लिएर आउनुभयो?
गाई ल्याएको थिएँ, बेचिसकेँ।
बेचिसक्नुभयो? बजार कस्तो भयो आज?
बजार राम्रै छ,
दाम राम्रै पाउनुभयो? अब केही लाने कि यतिकै जाने आज?
लाने बर किन्न खोज्दैछु यहाँ।
बर हेर्दै हुन्छ, कहाँ हेर्नुभयो?
यो अलिक सानो सानै हेर्नु पर्यो,
ए यी साना बर कति अरे यसको सोध्नुभयो?
खै 25 अरे।
25 भन्दैछन्। मिलाउनुपर्छ मिलाउनुपर्छ।
मिलाउनु पर्छ हजुर।
ल हस् है। ल ल यहाँ चट्ट कति राख्नुभयो यसको दाम? हजुर हजुर 65।
65।
कहाँबाट लिएर आउनुभयो लुगा?
दानाबारी।
दानाबारी। ए दुइटै गोरु हो? खसी पार्नु भएको चाहिँ छैन? छैन।
यसलाई अब हुत्याउनु पर्ने। कति दिने चाहिँ आइसक्नुभयो? हजुर हजुर, 60 दिने चाहिँ आइसक्नुभयो, 5 बाँकी रह्यो। लु आज खसी बजारमा बोका आएछ नि त। खसी बजारमा बोका आमा सेवा है दाजु, सेवा।
आउनु भएन तपाईँले?
कहाँदेखि ल्याउनु भयो?
बोको ल्याइदिएको
कहाँबाट हौ?
यो शान्तिपुरबाट ल्याएको।
कति कति पर्यो यसलाई?
यो जोडीको 16,000 आइदिएको।
कति यसलाई?
16,000 किनेर ल्याएको नि यो।
अब यो आज बेच्ने कि लाने घर?
मजाले बिक्रिहाल्छ नि यतिको त।
होइन, घर लाने कि बेच्ने भनेको?
बेचिहालिन्छ नि,
बेचिदिने। ल
के हुन्छ यो आउनु हुँदैन
भनेपछि यो आइतबारे बजारमा बाख्रा पनि जोडिन थाल्यो, सुरुवात गर्नुभयो।
मजाले। मैले झिकेँ, सुरु गरेको न, सुरु गरिदिएको।
लु गरौँ गरौँ।
सबै कुरा आउनुपर्छ नि यो बजारमा, होइन र?
आउनु पर्यो। तपाईँ किन्ने?
होइन, म हेर्दैछु।
कति दिनुभएको तपाईँले?
हजुर,
तपाईँले कति दिनुभएको यसलाई?
मैले त्यसलाई त्यही 14 जति हेरेको, उहाँले 16 माग्नुभयो।
उहाँले कति माग्नुभयो?
हेरेको मात्रै मैले किन्न खोजेको होइन।
अनि बिचमा मिल्नु नि त भइगयो नि,
खुज्नाबारी बजारमा बाख्रा आउनु थालेछ भनेर खुसी लाग्यो।
खुसी लाग्यो। ल ए सुरुवात पनि भइपो त यहाँ।
यो 5,000
ल
अलिक छैन हौ, अलिक छैन हौ।
मैले काका जानु भोलि नै जानु भनेको हो कि नजानु त तपाईँको गल्ती हो नि, हो कि होइन भन्नु त?
लानु त यो लानु। यो बोका हो,
कतिको?
यो 11को, यो 5को।
11 5 कति हुन्छ हौ?
जोडीहरू नै कति हुन्छ?
16।
आउँदैन,
कहाँ लगाएर बेच्नु हो दाजु यो 16?
त्यहाँ अलि उता लगेर बेच्नु नि।
अलि परतिर सार्नु।
नबाजौँ है, नबाजौँ है।
सबै गरेर 11मा 8 गर्नु खोजेको। कस्तो सबै? सबै दुइटै गरेर नि भन्नु खोजेको। झन्डै झन्डै चाहिँ ठिकै भन्नुभयो तपाईँले, सही कुरो गर्नुभयो। म पनि मिलाउनु त कुरो गर्छु। 6 4 10 नै हुन्थ्यो, 11 1000 जाँदा केही फरक पर्दैन।
ल
होइन, 6 महिना भन्नु, 7 4 11 भन्नु न,
6 4 11 अनि 10 नै हुन्छ 11।
6 4 11 चाहिँ मिलाउनु पर्छ।
ल ल मिलाउनुहोस् मिलाउनुहोस्, झ्याप्प मिलाएर लानुहोस्, कारोबार गर्नुहोस् त।
लु भनिहाल्नुहोस्। लु लु 11 कुरो पुग्यो हामी यहाँ, 11 कुरो भयो।
ल यतातिर चाहिँ यसरी टक्क तपाईँले अझै यो आज चाहिँ अनौठो ए गाई भैँसी बजारमा बोका पनि टक्क आयो,
आइतबारे बजारमा अबदेखि बाख्रा बजार पनि सुरु हुने भयो।
सुरु हुने भयो। राम्रो कि नराम्रो?
एकदम राम्रो नि यहाँनिर, यहाँ पनि पाउनुपर्छ।
यहाँ पनि पाउनु पर्यो।
शुक्रबारे छ, सुन्नु न, शुक्रबारे छ, शनिश्चरी बजार छ होइन, बिचमा छैन, त्यो पनि सुरु भए राम्रो हुने थियो, आए राम्रो हुने हो।
यहाँ आए चाहिँ राम्रो हो। ल ठिक छ। ल यतातिर ए ल हो माउ बाछा चट्ट उतापट्टि। म त्यता माउ बाछातिर जान मन लाग्यो हौ मलाई। म ठ्याक्कै माउ बाछा भएकै ठाउँमा आएँ।
होइन ठिक छ त।
काका नमस्ते, कति राख्नुभयो यसको?
नमस्ते। खै मेरो साथीको हो, अब यहाँ छोडिराखेर
कति अरे अरे कति आयो भने चाहिँ दिनु भन्ने त होला नि।
होइन भनेकै छैन, छोड्नु समातेर जिम्मा लाएर गइरहेछ, हेर्दैछु म साथीलाई।
साथी नै अत्तो पत्तो भएन, आउनुहुन्छ होला।
अत्तो पत्तो आउनु चाहिँ पर्ने हो।
ए ल कहाँदेखि आउनुभयो तपाईँ चाहिँ?
यही अर्जुन धारा 3कै हो म पनि।
अर्जुन 3बाट। ल यतातिर के लिन आउनुभयो आज चाहिँ?
पुग्नुहुन्छ है क्या? ए हजुर नमस्कार नमस्कार।
नमस्कार, के लिन आउनुभयो आज?
म त बेच्न आएको पो त हजुर।
के छ?
अनि हिजो बाख्रामा पनि तपाईँले इन्टरभ्यू लिनुभएको होइन?
त्यही त, आज चाहिँ के छ त?
ए आज गाईहरू थियो, राँगाहरू थियो, बेच्छु बेच्छु बेच्छु।
बेचिसक्यो?
आज बजार राम्रो, हिजो डुबेको थियो, आज राम्रो छ, उक्स्यो, आज राम्रो गर्यो, ढुक्क आनन्द भयो,
आमामा तपाईँ राम्रो छ? हिजो डुबेको उक्सिनु भयो, अब ढोका भयो, अब भरे खाना मजाले रुच्छ।
खाना रुच्ने भयो नि त आज मजाले।
कहाँदेखि आउनुभएको रे?
मेरो यहीँ हो घर, यहीँ खोज्दा
खुदाभाइ नै हो। जस तपाईँ कारोबार गरिरहनुहुन्छ।
गरिरहेको।
ल है त, ल हस्, म एक चक्कर अझै यहाँ यसो देखाउँ भन्दैछु।
ल त हजुर, ल ल सबै।
ल
तपाईँको त आफै उरो छ नि त होइन? के अरे त्यो के पशु मैले
यतातिर तपाईँलाई अझै देखाउँ। यहाँ सानो ठुलो सबै राँगा गाई भैँसीहरू सबै छ होइन। यता पनि हेर्नु होला है सर, र चाहिँ तपाईँलाई जे जे चाहियो यो ठाउँमा पाइन्छ है। ए यता काका पैसा गनेको गनै हुनुहुन्छ। कतिको कारोबार भयो काका यो?
यो 7000को कारोबार
7000 किन्नु भएको? लु झ्याप्प
अब के चाहिँ गर्नु सर?
अनि यो आज यहीँ बेच्नु कि पाल्नु?
अब यो बिक्यो भने यसो 1500 आयो भने बेचिहाल्ने हो, नभए घरै लानु पऱ्यो नि त, परेन?
हजुर परो
तर यस्तै त कारोबार
7000को कारोबार। यो बाछी हो, लु चटक्क परेको बाछी 7000मा गयो।
बाँचियो,
ल लु हेर्दा हेर्दै कारोबार भयो ट्याक्कै।
कारोबार भयो। अब के गर्नु, 500 आयो भने बेच्ने हो, नभए लाने हो।
ल अब कति भन्दै कति भन्ने? अब 9 भन्नुपर्छ,
8-9 भन्नुपर्छ, अनि 8 भनौँ अनि 7.5 दियो भने दिइहाल्यो।
दिइहाल्यो। 500 रुपियाँ गोजीमा त हालो, हिँडी पनि हालो।
भएन भने फेरि 200 खर्च गरेर घर जानु,
बरु 200 खर्च गर्नुभन्दा यी 500 कमाउनु राम्रो।
बरु त्यही बेच्नु।
ठिक छ, ल ठिक छ। ल यतापट्टि यसरी यहाँ चाहिँ कारोबार भइरहेको छ है। ए टक्क ओ ओ ओ यतापट्टि लु यता कारोबार हुँदैछ झ्याप्प। आजको बजार निकै मजाको बजार खिच्न पाइयो। आजको बजार निकै मजाको बजार खिच्न पाइयो है काका, कारोबार हुँदै गरेको पनि खिच्न पाइयो। ल यता पनि कारोबार हुँदैछ। आमामामामा पैसाको बिटो आयो, के किन्न बिटो आयो दाजु यो? काकाको यो कतिको बिटो आयो? यो बेचिदिनु भएको? ल ल यहाँ ए कारोबार हुँदैछ, कारोबार हुँदैछ, कारोबार मिलेन, कारोबार मिलेन काका। कति राख्नुभयो यसको? 25। कति दिने भन्नुहुन्छ साथीले?
20 दियो,
अनि 22बाट 20 आफै घट्या, कुरो मिलेन नि त त्यो त अनि। हो हजुर। ल ए यतापट्टि हेर्दै जाउँ परतिर, अलिकति म उता जान्छु ल, यतातिर छिरौँ अब राँगा बजारतिर। ए झ्याप्प परेको सानो ठुलो गतिलो नगतिलो सबै राँगा झ्यापझुप्प। कति दाजु यसको कतिको आयो यो?
यो 82,000 ल्यापै जोडी।
82,000 झ्याप्प जोडी। खसी पार्नु भएको छैन?
खसी पारेको छैन,
कहाँदेखि ल्याउनु भयो?
त्यो दहीजोडादेखि
दहीजोडादेखि। यसलाई 82,000 आयो, थपक्क ठेलिदिने कोही पनि हाल्ने।
खेलिदिइहाल्ने दिइहाल्ने।
कति बेला आउनुभएको? कति बेर भयो?
बिहान 6 बजी आएको
6 बजी आउनुभएको। कतिसम्म चाहिँ लाग्यो ग्राहक, कति लाग्दैछन् अहिले?
त थुप्रो लागिहाल्छ नि।
कति भन्छन्?
भन्छन् 75 भन्छन्, 72 भन्छन्, 70 भन्छन्,
मारिहाल्यो नि, 80भन्दा उँभो लागेनन्।
लागेन।
झ्याप्पै कति आयो ठेलिदिने त?
यो 80 भन्दा घटी नदिएको।
80 आयो भने ल जाऊ दिइहाल्ने। ल आजको बजार कस्तो रहेछ?
ठिकै हो आजको बजार।
ठिकै छ। हाम्रो लुङ्गा यता मुसुक्क हाँसेर बस्नु छ, के लिन आउनुभयो लुङ्गा आज?
राँगा किन्नु आएको यहाँनिर।
यही राँगा?
हजुर 80
लु त्यहाँ अगाडि गएर झ्याप कि झ्याप, यहाँ गएर कुरा गर्नु त ल, मिल्छ कि मिल्दैन हेरौँ आज।
यतिको चाहिँ म सकिनँ। यहाँभन्दा कति माथिको ठुलो राँगा त मैले 1 लाखमा बेचेको भनेपछि यहाँ 80,000 हालेर त अनि हामी किसानी त मरियो नि त। अनि
ए तपाईँले आफ्नो घरको लागि लान लाग्नुभएको?
घरको लागि हामी यता इलाम सेफ्टीबाट
कहाँदेखि आउनुभयो लुङ्गा? चेप्पीबाट? ए यसो लगेर पालौँ भनेको,
लगेर पालौँ भनेको। हेर्नुहोस् न, किसानीलाई त खतम बनाइहालेको छ नि।
दाम सुन्दै पुर्लुकै लडिएला जस्तो दाम गरिदियो,
म त बेहोसै भइसकेँ दाम सुन्दै।
गाह्रो छ।
ठुलो अब मेरो राँगा ठुलो 1 लाखमा बेचेको हेर्नुहोस्, अब यहाँ 80,000 एक्लै भनिराखेको छ। हेरिहाल्नु राँगा देखिराख्नु।
अब यही राँगालाई 80 भनेपछि अलिक गाह्रो भयो नि त। कतिको यो? 30,000को। ल पाडो आज कति ल्याउनु भयो?
हजुर पाडो हो। आज लिएको थियो 4-5 वटा लिएको थियो त।
बेचिसक्नुभयो?
6 बाँकी छ, अझ 3टा बाँकी छ, 2टा बेचेँ।
अब यसलाई बेच्नुपर्ने।
हजुर
ठिक छ ठिक छ, बिक्छ होला आशा गरौँ।
बिक्छु, खोइ बिक्नु पर्ने। हजुर
आज बजार कस्तो छ?
बजार ठिकै छ। हजुर हजुर
ठिकै छ, जस्तो दामहरू पनि एकदम ठिक छ आजको।
होइन आउँदैन, अरू बेला यस्तो छैन, आज अलिक डाउन नै छ, आज अलिक धेरै आयो माल आज।
ओ बोलाउँदै बोलाउँदै हुनुहुन्छ आज अलिक धेरै माल आएको छ।
हजुर गाह्रो, आज किन्ने भन्दा पनि बेच्ने बढी छन् आज।
ए त्यो भएर अलिक गाह्रो भयो।
हजुर त्यही भएर राम्रो।
ए ल हस् है, हस् ल। ए के हेर्न आउनुभयो? नमस्ते नमस्ते।
हजुर हजुर, हेर्न आएको यो आजको बजार
किन्न सकेला जस्तो बुझिएन?
अलिकति के अरे पाडा बाछाहरूको दाम चाहिँ अलिकति तेजी नै छ।
हजुर
अब अलिकति खेतीको सिजन पनि हुन लाग्यो, पानी परिदियो, मौसमले अलिक साथ दियो किसानलाई।
हजुर हजुर
अब अलिकति पाल्ने खालको बाछा पाडामा अलिकति दाम चाहिँ तेजी नै छ।
हजुर
र पनि यस बजार राम्रै छ, चल्छ, चलेको छ।
चल्छ। कहाँदेखि आउनुभयो तपाईँ?
म इलामको दानाबारी।
दानाबारीबाट आउनुभयो। आज लैजाउँ भनेको अलिक कुरो मिलेन।
लगभग मिल्छ होला, अब लानै पर्छ। राम्रो चिज अब राम्रै दाम पर्छ।
लानै पर्छ है। यिनीहरूको कति दाम? त्यसको त अघि सुन्यो, यसको कति अरे?
यसको कति छ भाइ? कति दाम राखेको छ यसको?
48,000।
48,000 उहाँहरूको दाम छ। अब किनेर बेच्ने बिचमा मिल्दाखेरि मिल्छ।
अब मिल्छ है, त्यत्रो फरक परेन।
हजुर हजुर मिल्छ, पर्दैन। उहाँले त व्यापारीले माथि नै भन्ने हो, किन्नेले तल भन्छ, दुइटाको बिचमा समन्वय गर्दा मिल्छ।
हजुर, हामीले जति समन्वय गर्न सक्यौँ त्यति फाइदा।
अब के गर्नु, बजार हो नि त।
हजुर,
किन्नेले माथि नै भन्ने हो, किन के अरे तल भन्ने, बेच्नेले माथि भन्ने, मिल्छ।
यस्तै छ होइन?
हजुर हजुर, हवस् त, हवस्।
हजुर, हस् ल है त। ल, ए यतापट्टि सानो
यो हाम्रो कुन मिडिया हो सर?
ल, यतातिर बजार यसरी हेर्नु होला। यता चाहिँ ठ्याक्क ए यहाँतिर यो कतिको आयो हौ यो जोडी? यो कसको?
खैको मलाई हामीले थाहा हुँदैन।
यो खै ऊ पर दाइ गरे 70 अरे।
70 अरे 80 अरे
70 अरे।
हजुर।
80 70मा कुन मुनाले
कहाँ कहाँ सेवारो काका, सेवारो। कहाँबाट आउनुभयो हौ?
हामी रमित आएको किन्ने होइन, हेर्नु होइन नि, त्यो यसो मिल्यो भने लगिहाल्ने होइन, मिलेन
हजुर, ए यसो हेर्न आउनुभयो बजार के रहेछ भनेर? हेर्न चाहिँ हेरौँ।
हेर्नु मात्रै।
ए यसलाई 70
यस्ता मैले 70 लगाएर के खेती उठ्छ
कति जति पर्छ होला हौ काका यसलाई यसो बुझ्दाखेरि?
यसको? मैले त बुझिनँ।
बुझ्नु भएन। दाम गर्नै अप्ठ्यारो हो।
दाम गर्ने अप्ठ्यारो कति भन्नु भन्नु
कति भन्नु उहाँको हो? ए के लिन आउनुभयो तपाईँ
कसको हो मलाई थाहा छैन।
म त त्यतिकै बजार घुम्न, रमित हेरौँ, सबैसँग भेटघाट हुन्छ होइन, त्यही भनेर।
आज? यसो रमित हेरौँ भनेर? हजुर। कस्तो रहेछ त आजको बजार?
आजको बजार एकदम महँगो छ हौ,
महँगो छ, किन्न सकिएन, गाह्रो पर्यो।
किन्न सकिएन, गाह्रो भयो।
के किन्न आउनुभएको आज?
अस्तिदेखि नै महँगै छ बजार।
आज चाहिँ पाडा हेराइ मात्रै होला जस्तो बुझ्यो।
मैले यो कतिको यो
ल
सानो
ल, ऊ 28को, यो 28को जोडी एउटा, उयो पल्लो
बजार 28को होइन, एउटा यो कालो,
जान्छ जान्छ त।
यो कति जति पर्छ त?
अब यो 20-22को हो।
20-22को हो। अलि
माग्दा त 30 50 माग्दा केही फरक भएन।
अलि अब दाम आफूले नि कस्ने बेला भयो, नत्र गाह्रो परिहाल्यो नि त।
कसै बेला भयो गाह्रो भन्दा त साह्रो साह्रो साह्रो
साह्रो खपिन सक्नु साह्रो पऱ्यो। ल यो झन् यो एउटा बोको जत्रो चाहिँ कतिको रहेछ यो?
यो बोको जत्रो 22,000 भन्छ।
अनि बोको जत्रै छ त यो त।
बोको जत्रो छ भन्न त पाइयो नि।
पाइयो पाइयो, यसलाई जति भन्दा नि भयो। ए यतातिर उहाँ नमस्ते, कहाँदेखि आउनुभयो? जयपुरबाट। के लिन आँट्नुभयो आज?
ज्यान्ती पाडी
यो कति हजारको माल अरे?
30,000 भन्छ।
तपाईँले कति हाल्नुभयो?
मैले 27 दिएको।
27 दिनुभयो। कुरो मिलाउँदैन?
मिलाउँदैनन् खै, मिलो भने लाने हो, नभए नलाने।
सुन्नै मान्दैन त,
सुन्नै मिल्दैन, गाह्रो छ त हो। भनेपछि आज कुरो मिल्ला जस्तो बुझिएन?
खासै खासै छैन हौ त्यस्तो,
बुझिएन है। पाडो कि पाडी हो? पाडी। ए यो पछि भविष्यमा माउ हुन्छ भनेर अलिक महँगो भने हो कि?
खै होला नि, पाल्न लाने हो।
तपाईँले पाल्नै लाने हो नि त। यो बजार तपाईँलाई कतिको टाइट लाग्यो?
निकै टाइटै छ नि हौ।
यो टाइटै छ,
टाइट छ, निकै महँगो हो,
महँगो नि, धेरै महँगो बजार।
धेरै महँगो भयो। तपाईँ अरू बेला नै आउनुहुन्थ्यो यहाँ?
म आएकी थिइनँ
आज पहिलोचोटि आएर दाम सोद्धाखेरि सुन्नै नसक्ने दाम हो।
सुन्नै नसक्ने, एउटा अब घरमा पाल्नु न त एउटा यसो फलफुल खाने भनेर आँटेको, तर धेरै महँगो
हजुर, कुरो मिल्ला जस्तो छैन, तर मिल्छ होला।
मिल्छ।
हो, हेर्दै हुनुहुन्छ मजाले। सुबानी त सुबानी रहेछ हौ दाजु, सुबानी आनन्द सुबानीको रहेछ, लानुपर्छ।
एकदम सुबानी भाइ, पशु ब्याउँदा नि यस्तै सुबानी भयो भने त राम्रो हुन्थ्यो।
फेरि ढुङ्ग्रै फुटाउनु पऱ्यो भने त गाह्रो भयो नि।
फुटायो भने गाह्रो भइगयो नि
ल यतातिर पनि यो राँगाहरू तपाईँले चट्ट हेर्नु होला। ए
27,000।
ल कुरो मिल्छ कि क्या हो? ल कारोबार गर्नुहोस् त, अगाडि गएर कारोबार गर्नुहोस् त।
एकखेप गरिहेरौँ त होइन।
अगाडि गएर कारोबार गर्नुहोस् त। म ट्याक्क चाहिँ नि भाइरल होइन नि यो, कारोबार देखाएको, ट्याक्क कारोबार गरेर देखाउँ भनेर।
देखाएको यो सबै देखाएको,
ल
सबै देखाउनुपर्छ व्यापार गर्नु।
भुइँसीले हान्दैछ यतापट्टि।
ल कुरा मिल्ला जस्तो छैन, मिलाएर आउनुहोस् है। ल ल यता ओ उहाँ पर पनि चर्का चर्की पर्दैछ है। यता ए यहाँ कुरा मिल्ला जस्तो बुझ्यो है अब। ल ठिक छ, कारोबार भयो।
हुँदैछ।
यहाँ कुरो मिल्दैछ, कुरो मिल्दैछ।
मिलिसक्यो।
कतिमा मिलो यो तिनवटा?
अब 48,000।
57.5मा गइसक्यो।
गइसक्यो।
किन्नेको बेच्ने उहाँ।
हामी हौँ बेच्ने हो।
ल आहा, भनेपछि चित्त बुझ्दो भिडियो चाहिँ यो भयो है आजको। कहाँ लानु हुने लुगा यसलाई?
म माइनगरबाट 7
भाइ नगरपालिका
माइसातमा लगेर च्याट्ट पाल्नुपर्ने। अब यसलाई कत्रा बनाएर बेच्नु ठुल्ठुला।
यात्रा।
ल कुरो जे होस् मिलो झ्यापै।
अब यो खिच्नु भएको उता पनि खिच्नु, हाम्रो बारीहरूको पनि लाने मेन पर चाहिँ उहाँ हो।
खिचेको नि हो भने। ए उहाँहरूले लान आँट्नु भएको?
मेन पर म मिलाइदिने, मेन पर उहाँ हो।
ए ल ठिक छ, पाल्ने अब उहाँ लगेर उहाँहरूले। अब एक वर्ष पछाडि ढ्याप ढ्याप डबल बनाउँदै बेच्दै
मजाले मिलाएर नि कस्तो दामी चट्ट चारपल्ट
मिलाएर। सेवार हो है काका, सेवार हो है।
यहाँ 2 लाखको भने बेकार
हजुर यसलाई अहिले कति हाल्नु पऱ्यो यता हेरेर बोल्नु नि त। किन लजाउनु भएको हौ, किन? यो बजारको भिडियो हो यो। ल झ्याप्पै। अब यसलाई कहिले आगो बेच्ने 2 लाखको बनाएर यही बेला एक दुई साल पालेर।
एक दुई साल पालेर।
ल ठिक छ। लु उहाँले कतिको लुगा लुगा उहाँले कतिको महँगो गर्नुभयो कि सस्तो गर्नुभयो?
लेखाइ गर्नु बहिनीहरू पैसा दिएर होइन ठिकै अलिकति महँगो गऱ्यो, ठिकै छ माल लगे।
बजारभरिमा सस्तो दिएको चिज, बजारभरिको राम्रो चिज मसँगै हुन्छ,
ट्याक्क।
अलिक महँगै भयो।
यो
जति नै महँगो छ
अनुहार मैले धेरैजनालाई धेरैचोटि देखाइसकेँ होइन, आज फेरि देखाउँदैछु हो, तपाईँलाई पनि जोडेँ।
हजुर हजुर भन्नु।
अब सबैले यो अनुहार हेरेर आउँदा हुन्छ राँगा किन्न, मिलाएर दिनुहुन्छ त्यो भनिदिनुहोस् त।
मतलब मिलाएर उसले कडा पनि लिन्छ, कहिले मोलो पनि लिन्छ।
जे होस् मिल्न चाहिँ मिल्छ।
मिल्छ।
ल
दानाबारीमा यति नै म दिन्छु उहाँको मान्छेहरूले, यहाँ पनि उति नै दिन्छु।
हजुर, ल ठिक छ, खुसी लाग्यो। आज कतिवटा थियो?
आज 42वटा।
नाफा कति कमाएर जाने?
अब हुन्छ 20-30 हजार भइहाल्छ।
त्यति बोकेर जाने, धेर चाहिएन।
चाहिँदैन उसले पैसा नआउँदा पनि बाँकीमा बाँकी पनि दिन्छु।
ल है त।
दिन्छ कि मजाले मिलाएर तिनजनाको मान्छे, गाउँको मान्छे सबैले बाँकी पनि दिएर पठाउँछु।
ए त्यसो पनि हो। ल चिनजानको मान्छे म पाल्छु भनेर आउनु पनि दिई पठाउने।
मजाले मजाले हप्ता
ल है त, धन्यवाद। ल ल हस् काका, ल ल ल ल। यी यता कुरो छिनोफानो भइसक्यो हो नि होइन? ल ल म उता लागेँ। के किन्न आउनुभयो तपाईँ?
पाडा किन्नु आएको हौ, साह्रै महँगो रहेछ हौ, नसकिने कुरो मिल्ला जस्तो छैन आज।
पाडा कुरो मिलेन, के चाल पऱ्यो?
खै के चाल पऱ्यो अब, यो घाँस पलाएर हो कि के भएर हो, महँगो महँगो भन्छ हौ।
कुन हेर्दै हुनुहुन्छ आज?
पाडा त धेरैवटा हेरिसक्यो तर भएको छैन, मिल्ला जस्तो छैन आज।
कुरो मिल्ला जस्तो बुझिएन।
अब त्यसै रित्तै गइला जस्तो छ।
आज रितै गयो होला जस्तो छ। ऊ हाम्रो हँसिलो भाइसँग किन्नुपर्छ ऊ
हजुर भाइ छैन, उयो टाइटै हो।
हो। अनि यहाँ रहेछ नि त सस्तो। कता जानुभयो हाम्रो दाइ? हिँड्नुभयो कता जानुभयो? ल म एक चक्कर यसो बजार देखाएँ ल अझै। ल ल ए यो कतिको भाइ? भाइ व्यस्त। कतिको यो? 40,000को। आज कतिवटा ल्याएको छ? कतिवटा ल्याएको छ आज?
12वटा।
12वटा। ए ल
जान्छ त यो
कति हाल्ने? फ्याटै भनौँ।
40 हालिदिन्छु हौ।
यता सानो होला।
होइन अब यो आफूलाई त्यति बेला हुन्छ भनेर मैले बोलेको।
62 गरिदिनु, 62।
65
कति दिने?
1000 थप 41,000।
40 45।
लाने पो त पर्ने पो त किन्नु आएको मान्छे हो। अनि अन्तिम भन, अन्तिम कति?
अन्तिम 60।
60मा जान्छ त
किन जाने? 45मा पर्छ यो 45मा।
45मा दिँदैन के 45।
ल यतापट्टि सर ठुला राँगा यता। ए ठुला राँगा यता। ल उहाँ हो हाम्रो व्यापारी साथीहरू। के के ल्याएको छ आज?
एक गोरु किन्न आएको छ।
गोरु किन्न कतिवटा किनियो?
गोरु किन 10वटा?
10वटा। कतिवटा लाने आज?
कमसेकम 15वटा त लानै पर्यो।
उहाँ पनि उतै कहाँ पारीबाटै हो?
सब पारी।
ए आज बजार कस्तो लाग्यो?
बजार एकदम खतरा, महँगो छ एकदम महँगो छ।
महँगो सस्तो के? आज महँगो छ एकदम। कति वर्ष भयो यो बजार आउनु थाल्नुभएको तपाईँ?
मैं भयो 15 वर्ष।
15 वर्ष भइसक्यो। ए अब कहिलेसम्म आउने यो बजार? कति वर्ष अरू?
अब तो जिंदगी भर तो आने पड़ा जब तक ना मर्ने लूटी न हो।
बुढो हुन्जेल। ल ठिक छ है त। ल यतापट्टि यो राँगाहरू ठुल्ठुलो रहेछ है, राँगा पाडा पाडी।
कति पाल्यो दाम?
ल
अनि को त दलाल नगरी किन्ने लाने भए 35 लिने हो।
यो 35 को पालियो।
अनि कतिको त अनि?
अहिले त 6 महिना पाल्ने पऱ्यो जब 35 को पुग्छ यो।
त्यसो भए लाने घर अह आउँदैन।
कतिमा दिने त? कति आयो भने चाहिँ बेच्ने?
34मा लाने, नभए एक पैसा कम गर्दिनँ।
हामी भी तो व्यापारी।
कति आयो भने बेच्ने त्यसलाई?
हजुर 34।
कति आयो भने बेच्ने? 34 आयो भने झ्याप दिने,
नभए गाडीमा लोड गर्छु लान्छु।
फर्काउने। म यता छिरेँ ल। उता छोड अलिकति बाटो मलाई। यतापट्टि आज खासै ठुलो चाहिँ छैन, साह्रै ठुलो आज देखिएन बजारमा, सबभन्दा ठुलो। ल यो ठुल्ठुलो राँगाहरू पनि यहाँ चट्ट आह आह हा हान्ला भन्ने पिर। ए यो चट्ट पाल्न योग्य राँगा यहाँ छ, हेर्नु होला है त। ओ परदेखि वरसम्म यहाँ चाहिँ अलिक ठुल्ठुलो। ओ परतिर चाहिँ गाईहरू होइन, गाई भैँसी यतापट्टि पनि छ। ए यो सबै चाहिँ लगभग यहाँ चाहिँ कारोबार भइसकेको हुन्छ है यो एरियामा। दाजु आज सबभन्दा महँगो कतिमा बिक्यो यो जोडी?
आज यो 165 मऱ्यो।
165। यो दुइटै राँगा हो?
यो एक मैसूले किनेको, यो 2.10
दुइटै राँगा हो?
2.10को त्यो चाहिँ।
ए यो चाहिँ 2.10 को? ए कसको हो यो चाहिँ?
त्यो चाहिँ अरू लिने, यो चाहिँ मैले किनेको हो।
यो चाहिँ तपाईँले किन्नु भएको? यसलाई अब कहाँ लानुहुने?
शुक्रबारे काँडाबारी
शुक्रबारे माथि? ए दानबारी शुक्रबारे। ए पसल छ त्यहाँ,
मासु पसल कटिङमा हो यो।
मासु पसल कटिङमा जान्छ। ए उयो पल्लो चाहिँ कति? 2.10 अरे।
त्यो 2,10,000 बिक्रिसक्यो।
यो पनि गइसक्यो? ल इन्डिया जाने भयो।
त्यो इन्डिया
अहिले लुङ्गा बजार कस्तो छ अहिले?
बजार अहिले उफ्री छ अन्त ठेकदार साह्रै महँगो छ। बजार एकदमै अस्ति महँगो भएन, अलि सस्तो भइसकेको अलिकति हो कि
अहिले केही अलि होलो भएको हो? ए किन अस्ति बिचमा अलिकति महँगो जस्तो लागेको थियो, त्यो चाहिँ के कारणले भएको थियो?
त्यसको कारण चाहिँ हामीले पनि थाहा पाएको छैनौँ के भएर हो होइन।
हजुर अहिले जे होस् अलि केही मात्रामा चाहिँ यसो चित्त बुझ्दैछ।
इन्डिया लाइन बन्द भएको छ अहिले, त्यही भएर अलिकति।
ए अहिले इन्डिया बन्द भएको छ? ए
इन्डिया खुल्ने बित्तिकै फेरि यो 180 परिहाल्छ,
यो छोइन सक्नुहुन्छ है?
महँगो हुन्छ।
ए ल हस् है, धन्यवाद। ल ल यतापट्टि यो झ्याप्प हेर्नुहोस् 2.10 को यो चाहिँ राँगाहरू जोडी 2.10 को है। यो यस्तो यस्तो राँगाहरू पनि टक्क पाउँछ। यो चाहिँ मासुमा जान्छ प्रायः। ल
हात्ती पनि पकड्छ अरे। कता गएर हो?
ए यतापट्टि यहाँ झ्याप्प चाहिँ नै राँगाहरू गतिलो गतिलो। अब यता छिरौँ भनेको बजाउला कि भन्ने पिर। तपाईँ आउँदाखेरि चाहिँ सबैभन्दा राम्रो खाना यहाँ पाउँछ भन्ने कुरा छ होइन। म एकचोटि छिर्छु, ट्याक्क यहाँ छिरेँ म। ल यहाँ चाहिँ राम्रो एकदम मिठो खाना पाउने भनेर चाहिँ भन्नुभएको छ। खोइ कता हुनुहुन्छ साउजी?
Hello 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 hello.
यहाँ हाम्रो साउलाई खोज्दैछु म, कता जानुभयो?
जाऊ माइलो माइलो लिम्बू माइलो।
ए सरी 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 सरी, कता हुनुहुन्छ? सेवारो नै सेवारो। आमामा होइन के पाक्दैछ हौ लुगाहरू?
भात भात भात।
यता हेरेर बोलाउँ त लु। के के पाएको आज?
आज दुई भाँडा भात होइन, अनि राँगाको मासु केजी, यो राँगाको मासु होइन, यो 9 केजी, यो 3 केजी,
हजुर दुई भाँडा भात राँगाको मासु। यो चाहिँ राँगाको मासु झ्याप्प। हजुर यो 3 केजी। यो के को मासु?
यो राँगै हो, यो ग्रेभी, यो सुक्खा, यो बङ्गुर, यो ठेकदारहरूलाई बनाइदिनु पर्छ।
हजुर हजुर। यो चाहिँ बङ्गुर। हजुर यो लोकल लोकल भाले।
यो लोकल भाले,
यो
यो थुक्पा सुक्पा पनि बेचिन्छ।
अनि खाना कसरी छ?
खाना एकदम हाम्रो सस्तो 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 खाना, 200 राँगा सुँगुर।
कति रेट भनिदिनुहोस् न, रेट खुलाउनुहोस्। हजुर
लोकल खाना चाहिँ तपाईँको 250,
राँगा सुँगुर कति भन्नुभयो?
200,
200। झ्याप्प राँगाको मासु र सुँगुरको मासुसँग भात खाने भने 200।
200 है।
हजुर
अनि तपाईँको लोकल चाहिँ
हजुर
लोकल चाहिँ तपाईँको 250।
लोकल कुखुरा चाहिँ टक्क कसैलाई खान मन लाग्यो भने यसरी आउने, चट्ट खाने।
यसरी आउने खाइहाल्ने हो, एकदम राम्रो फ्रेस अर्ग्यानिक।
हजुर, एकदम राम्रो है। हजुर, कति वर्ष भयो लुङ्गा यसरी गर्न थाल्नु भएको?
3 वर्ष हुन आँट्यो कि।
3 वर्ष भयो। कुन कुन बजारमा जानुहुन्छ तपाईँ?
हामी यो र दानाबारी गोरुवा
ए, गरुवा दाना बाहिर यो दुई ठाउँ। यहाँ चाहिँ जहिले हुन्छ तपाईँकोमा?
यहाँको हुँदैन, हाम्रो बिना हाट हुँदैन, हप्ताको एक दिन हुन्छ, एक दिन हुन्छ।
हजुर हजुर,
त्यही दिन चाहिँ अब बिना हाट हामी मेरो खर्बिङ छ,
बिना हाट चाहिँ कहीँ गर्नुहुन्न? ए
भाइ यो 100 रुपियाँ गोटा होइन?
ल,
खर्बिङ छ, त्यो त मलाई थाहा छैन।
तपाईँको खानामा के के लाग्छ हेरौँ ल एकचोटि।
हाम्रो खानामा
खाना गएको छ उता टेबलमा?
टेबल
टेबलमा खाना गएको छ?
गएको छ, एउटा खाना गएको रहेछ, खै एउटा।
ल ल, यहाँको खाना चाहिँ यो खालको हुन्छ है। के के छ? पापड, प्याज, तरकारी, दाल। ल, यहाँको खाना। ल, यो लोकल कुखुराको मासु भनेपछि तपाईँको यो यति खानाको 250, 250। ठिक छ। खाना सस्तो कि महँगो हो यहाँको?
खाना एकदम ठिक हो। लोकल कुखुराको 250मा अहिलेको भाउ बिक्रीमा एकदम कम्फर्टेबल एकदम।
एकदम राम्रो, कम्फर्टेबल छ है। ल, यतापट्टि खाना लाग्दैछ। तपाईँ चाहिँ यो बजारमा आउनुभयो भने ट्याक्क तपाईँले यो पसलमा मजाले खाना पाउनुहुन्छ है। यहाँ हेरिरहनु होला उहाँलाई। र म यो बाहिर तपाईँको यहाँको चाहिँ बाहिरको पनि दृश्य देखाउँ अलिकति। ठ्याक्क यो तपाईँ पसलमा यो होटलमा आउँदा कहाँबाट आउने त भन्दाखेरि चाहिँ ल सर हेर्नुहोस् है, यो आइतबारेको पशु बजार होइन। तपाईँ ठ्याक्क यहाँबाट हेर्दाखेरि ए जयश्री तामलिङ होटल भनेर यहाँ देख्नुहुन्छ। यहाँ आउनुभयो भने तपाईँले भने जस्तो खाना एकदम स्वादिलो खाना खान पाउनुहुन्छ है त। अब पसलहरू त उता पनि छन्, ऊ परतिर पनि होइन, तर यहाँको चाहिँ ठिक छ भन्ने कुरा छ। अब यतापट्टि पनि जस्तो अब तरकारी पसलहरू चाहिँ यतापट्टि पनि छन्, यता नि खान पाइन्छ होइन। ए तपाईँ अब कहाँ कस्तो खाने भन्ने कुरा चाहिँ तपाईँले यो बजारमा सर यो लाइनमा खाना लाइन यो ऊ तलदेखि यहाँसम्म। अब यतापट्टि चाहिँ तपाईँको खाजा लाइन, खाना लाइन, ऊ परतिर चाहिँ सबै तपाईँले ए नास्ता खाजा यतातिर पाउनुहुन्छ। अब अरू सामग्रीहरू किन्नु छ भने चाहिँ तपाईँले बजार चाहिँ ऊ परतिर जस्तो होइन, योभन्दा उतापट्टि चाहिँ तपाईँले धेरै सामग्रीहरू पनि पाउनुहुन्छ। यहाँ डोको डालो यतापट्टि रहेछ, यता डोका डालो नाम्ला सबै कुराहरू। ए यहाँ चाहिँ तपाईँको आयुर्वेदिक औषधि, मर्चा सर्चा सबै फलामका सामग्रीहरू र उतापट्टि चाहिँ तपाईँले तरकारी, कपडा, अरू किराना सामग्रीहरू सबै किन्न पाउनुहुन्छ है। यहाँ आउनु होला है त।